तपाईहरुलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि शिक्षक अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र हजुरको सल्लाह सुझाव केही भए कमेन्ट पनि गरिदिनु होला। आज हामी शिक्षकको पेसागत दक्षता विकास सम्बन्धी प्रश्न उत्तर लिएर आएका छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ भनेर रहेको छ। यसको अप्सनहरू छ 10 दिन, 15 दिन, त्यसै गरी 20 दिन र 30 दिन। यसको सही एन्सर हुन्छ 15 दिन। यसलाई बोल्ड गर्छौँ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामने तालिम कति दिन सञ्चालन हुन्छ भनेर रहेको छ। यसको अप्सनहरू रहेको छ 10 दिन, 15 दिन, 20 दिन र 30 दिन। यसको सही एन्सर 20 दिन हुन्छ। त्यसै गरी तपाईँले स्मरण गर्नुहोला, प्रत्येक चरण चाहिँ 15 दिनको हुन्छ, जसमध्ये 10 दिन आम्ने सामने र 5 दिन चाहिँ विद्यालय आधारित परियोजना कार्य गर्ने प्रावधान छ भनेको छ। अब यसमा चाहिँ 30 दिन भनेको थियो, 30 दिन भएको हुनाले 10 दिन भनेमा आएर 30 दिनमा चाहिँ 20 दिन भयो यसको एन्सर। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ हाम्रो, शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य साधन कुन हो भनेको छ। यसमा अप्सन रहेको छ तालिम, कार्यशाला, अनुभव आदान प्रदान, सुपर्यवेक्षण भन्ने छ र यसको सही एन्सर हुन्छ तालिम। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4, सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रिया केलाई के भनिन्छ भनेर छ। अप्सन रहेको छ तालिम, त्यसै गरी कार्यशाला, अनुभव आदान प्रदान र सुपरिवेक्षण। यसको पनि तालिम नै हुन्छ यसको एन्सर भने। त्यसै गरी प्रश्न नम्बर 5 छ, शिक्षक नेपाल विकास प्रारूप 2072 कहिले स्वीकृत भएको हो भन्ने चाहिँ यसको 2072 फागुन 3 गते, 2072 जेठ 3 गते, त्यसै गरी 2072 चैत्र 3 गते र 2072 असार 3 गते, सबमा 3 अप्सन छ। यसको सही एन्सर हुन्छ 2072 चैत्र 3 गते। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6, शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भनेको छ। त्यसमा छ प्रमाणीकरण तालिम, त्यसै गरी पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम र स्वप्रयत्नमा आधारित तालिम भन्ने चाहिँ स्वप्रयत्नमा आधारित तालिम चाहिँ पर्दैन, अरू सबै तालिम चाहिँ भइराखेकै छ। त्यसै गरी प्रश्न नम्बर 7 छ। प्रश्न नम्बर 7 रहेको छ, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम कति दिन र चरणमा सञ्चालन हुन्छ भनेर रहेको छ। यसको अप्सन छ 1 महिना र 2 चरण, त्यसै गरी 30 दिन र 2 चरण, यो अप्सन 1 महिना र 30 दिन यो उस्तै उस्तै छ। त्यस्तै गरी 30 दिन र 3 चरण र 1 महिना र 2 चरण। यसको सही एन्सर हुन्छ 30 दिन र 2 चरण। किन सकिन हामी हेरिसकेका थियौँ। यसको 15-15 दिनको चाहिँ एक एक चरण हुन्छ, जसमा चाहिँ 10 दिन आम्ने सामने हुन्छ भनेर अघिको प्रश्नमा हेरेको थियौँ। त्यसरी याद गर्नुहोला रिलेटिभ क्वेसनहरू। त्यसै गरी प्रश्न नम्बर 8 छ, शिक्षक पेसागत विकास प्रारूप संशोधन अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकको तोकिएको कार्यहरू सम्पन्न गरी कति दिनभित्र शिक्षा तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ भन्ने छ। यसको चाहिँ अप्सनहरू छ 30 दिनभित्र, 40 दिनभित्र, 50 दिनभित्र, 52 दिनभित्र छ। यो सबमा 0 छ, एउटा मात्रै छैन 52 दिन। यसमा चाहिँ यसको राइट एन्सर 52। त्यस्तै गरी प्रारूपमा भने उक्त कार्य 45 दिनभित्र पेश गर्नुपर्ने प्रावधान छ भनेर रहेको छ। यो सोध्न सक्छ कहिले हेर्नु होला। त्यसै गरी प्रश्न 9 छ, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि बाबत कति अङ्क पाउने व्यवस्था छ भने चाहिँ यसको अप्सनहरू छ 30, 40, 45 अङ्क, त्यसै गरी 50 अङ्क छ। यसको सही एन्सर हुन्छ 40 अङ्क। अब अर्को हेरौँ प्रश्न नम्बर 10, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो भनेर छ। यसको अप्सनहरू छ 2004 चैत 10 गते, त्यसै गरी 2004 वैशाख 10, 4 जेठ 10, त्यसै गरी असार 4 को असार 10 भने चाहिँ यसको सही एन्सर हुन्छ 2004 जेठ 10। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11, शिक्षक पेसागत विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो भनेको छ।
यहाँ अप्सनहरू लामो लामो छ। शिक्षक पेसागत विकासलाई आवश्यकतामा आधारित र नतिजामुखी बनाई शिक्षक दक्षता र उत्प्रेरणामा सुधार गर्ने। त्यसै गरी शिक्षकको स्वप्रयत्नमा पेसागत दक्षतामा सुधार ल्याई शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने। त्यस्तै गरी गमा रहेको छ शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिमा उल्लेख्य सुधार ल्याउने। त्यसै गरी घमा छ शिक्षकको क्षमता विकास गराई गुणस्तरीयता युक्त शिक्षा प्रदान कार्यमा चाहिँ शिक्षकलाई सबल बनाउने भन्ने छ। यसको सही आन्सर शिक्षकको क्षमता विकास गराई गुणस्तरयुक्त शिक्षा प्रदान कार्यमा शिक्षकलाई सबल बनाउने नै हुन्छ। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 12, शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ भनेको छ। यसमा कमा छ शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम, प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम र अनुभव आदान प्रदान तालिम। त्यसै गरी शिक्षक तालिम, पुनर्ताजगी, स्वप्रयत्नमा आधारित तालिम, त्यसै गरी शिक्षक तालिम, क्षमता विकास तालिम र पुनर्ताजगी तालिम छ। यसमा यो स्वप्रयत्नमा सिकाइ आधारित चाहिँ सिकाइ हो र अनुभव आदान प्रदान कार्यक्रम, यो अप्सन नम्बर क को सही आन्सर हुन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 13 मा जाउँ। शिक्षक तालिम सञ्चालन गर्नका लागि शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको भने चाहिँ 2072 श्रावण 1, 2050 भाद्र 1, त्यसै गरी 2050 असोज 1, त्यसै गरी 2050 श्रावण 14 छ यसको। त्यसै गरी यसमा 2050 50 सबैमा उस्तै छ। यसको सही आन्सर हुन्छ यो श्रावण 1, 2050 श्रावण 1। प्रश्न नम्बर 14 छ, विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिमको अवधि कति रहेको थियो भनेको छ। अब यसमा 1920 घन्टा, 1320 घन्टा, त्यस्तै गरी 1420 घन्टा र 1520 घन्टा छ। सही आन्सर 1320, 1320, यसरी सम्झे यसलाई। त्यसै गरी हामी प्रश्न नम्बर 15 मा जाउँ। प्रश्नमा छ, शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडेल कुन हो भनेको छ। पुस्तान्तरण मोडेल, त्यसै गरी कास्केट मोडेल, यो चोडेल बारे छ यहाँ, त्यसै गरी कार्यमूलक अनुसन्धान मोडेल र प्रतिबिम्बित मोडेल छ। र यसको सही आन्सर हुन्छ कार्यमूलक अनुसन्धान मोडेल। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रणालीगत सोच, व्यक्तिगत विज्ञता, मानसिक खाका, सामूहिक दृष्टिकोण र समूह सिकाइ गरी सिकाइ सङ्गठनका पाँचवटा विशेषताहरूको रूपमा व्याख्या गरिने विद्वान को हुन् भनेको छ। यसमा पाउलो फ्रेरे, जोन डिवे, त्यसै गरी कुर्ट लेभिन, त्यस्तै गरी पिटर सेन्स भन्ने छ। यसको सही आन्सर हुन्छ पिटर सेन्स। अर्को प्रश्न, प्रश्न नम्बर 27, अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण कुन हो भन्ने छ। गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउनको लागि एउटा, त्यसै गरी समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गर्न, त्यसै गरी शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न, त्यस्तै गरी शिक्षक नियुक्तिको विकृति हटाउन तथा नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्न भन्ने चाहिँ यसको सही आन्सर गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउन भन्ने हुन्छ। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्छ? तपाईँलाई थाहा होला, 50% हो है, यसको अप्सन हेरेन मैले, 50% हुन्छ, नेगेटिभ काउन्टिङ हुँदैन। त्यस्तै गरी प्रश्न नम्बर 19 छ, शिक्षा नियमावलीको कुन नियममा शिक्षकले पालना गर्नुपर्ने आचरण उल्लेख गरिएको छ? यसको पनि तपाईँले थाहा पाउनु होला, 129, 133, 134, 136, यसको 133 है। आचरण कतिवटा छ भनेर सोधिन्छ कहिले है पेसागत आचरणहरू। त्यसै गरी प्रश्न नम्बर 20 छ, अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भई सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम कुन मानिन्छ भन्ने छ। कमा छ तालिम, पुस्तकालय, फेसबुक सञ्जाल र इन्टरनेट छ। अब यसको सही आन्सर इन्टरनेट छ। अहिलेको समयमा इन्टरनेट इ लर्निङ भन्ने तपाईँले थाहा पाउनुभयो होला। त्यसै गरी प्रश्न नम्बर 21, शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेको हुन्छ भने चाहिँ रोजगार, गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षा र सेवा प्रवेशको आधार भने चाहिँ अध्यापन अनुमति पत्र पनि सेवा प्रवेशको आधार है, शिक्षक सेवा आयोग दिन पाइन्छ, त्यो प्रवेशको आधार भयो। त्यसै गरी प्रश्न नम्बर 22, विद्यालयमा विद्यार्थीहरूको सामाजिकरण र नेतृत्व विकासमा सहयोग पुर्याउने मुख्य निकाय कुन हो भने चाहिँ स्काउट, जुनियर रेड क्रस, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, जस्तै विद्यार्थीहरूको समूह र सदन भनेको छ। यो सदन है, आजभोलि हरेक स्कुलमा सदन बनाउने चलन छ। यसको सही आन्सर यही नै हो। यस रहेको छ, शिक्षक सक्षमता 2072 ले शिक्षकको सक्षमताभित्र समावेश नगरेको विषय तलको मध्ये कुन हो भन्ने छ। यसमा विषयवस्तुको ज्ञान, सिकारुको ज्ञान, सामाजिकरणको ज्ञान र पेसागत आचार संहिता तथा कानुनी आधार भन्ने छ। यसो कानुनी आधार चाहिँ समावेश गरेको छैन। यसको सही आन्सर यही हुन्छ।
त्यसै गरी प्रश्न नम्बर 24 छ, विक्रम 2004मा स्थापना भएका आधार स्कुल कति तहका थिए भने चाहिँ यो 2 तह, 3 तह, 4 तह र 5 तह छ। यसको सही एन्सर हुन्छ 3 तह। प्रश्न नम्बर 25, उपत्यका बाहिर धरानमा घुम्ती शिक्षक शिक्षण केन्द्र कहिले स्थापना भएको थियो भन्ने छ। यसको अप्सनहरू छ विक्रम 2013 कार्तिक 21 गते, विक्रम 2013 कार्तिक 27, 2013 आश्विन 22, त्यस्तै गरी पुस 21। यसको सही एन्सर हुन्छ 2023 कार्तिक 21 गते स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 26 छ, कलेज अफ एजुकेसनको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो भने चाहिँ यो चाहिँ 2014 1 महिना 15 गते, यो चाहिँ 2014 10 महिना 2 गते, 2014 1 महिना 12 गते, त्यसै गरी 2014 5 महिना 12 गते। यसको एन्सर सही एन्सर हुन्छ 2015 1 महिना 12 गते। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 27, रेडियोबाट शिक्षक तालिम विक्रम 2037देखि 2043सम्म सञ्चालन हुँदा नेपालको कति जिल्ला बाहेक अरू सबैमा सञ्चालन भएको थियो भने चाहिँ 3, 5, 7, 10। यसको सही एन्सर 3 जिल्ला, 3 जिल्लामा रेडियोको पहुँच नभएको हुनाले। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 28, विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिम कति चरणमा पुरा गर्नुपर्ने थियो भने चाहिँ यसको 2, 3, 4 र 5 अप्सन छ। यसको सही एन्सर हुन्छ 4 चरणमा। त्यसै गरी रेडियोबाट सर्वप्रथम तालिम कार्यक्रम कहिलेबाट सुरु गरिएको हो भन्ने छ प्रश्न नम्बर 29मा। यसको अप्सनहरू छ 2035 आश्विन 1, 37 भाद्र 24, यसै गरी 36 भाद्र 29 र 2037 भाद्र 4 भन्ने छ। यसको सही एन्सर विक्रम सम्वत 37 भाद्र 4 नै हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 31, विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार कतिजना प्रधान अध्यापकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखिएको थियो भने चाहिँ यो चाहिँ 4050 जना, त्यसै गरी 2040 जना, 5040 जना र 2050 जना भने चाहिँ यसको सही एन्सर 4050 जना कमा। त्यसै गरी प्रश्न नम्बर 32 छ, विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षकको पेसागत तालिमका लागि 5 वर्ष योजना अवधिमा कति रकम खर्च अनुमान गरिएको थियो भन्ने चाहिँ यसमा 10.25 मिलियन, त्यसै गरी 8.87 मिलियन, 10.55 मिलियन र 12.7575 मिलियन छ। यसको सही एन्सर छ 10.55 मिलियन। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 33, प्रश्न 2044 सालमा सुरु गरिएको 150 घन्टे आधारभूत तालिम कार्यक्रम कसले सञ्चालन गरेको थियो भने चाहिँ यसको अप्सनहरू छ शिक्षा मन्त्रालय, केन्द्रीय शिक्षा निर्देशनालय, स्रोत केन्द्र र क्षेत्रीय परियोजना भन्ने छ। यसको सही एन्सर हुन्छ क्षेत्रीय शिक्षा निर्देशनालय। त्यसै गरी प्रश्न नम्बर 34 छ, राशि पयो 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार शिक्षक तालिमका मुख्य कतिवटा समस्या रहेका छन् भन्ने छ। यसको अप्सनहरू छ 1, 2, 3 अनि त्यसै गरी 4 छ। यसको सही एन्सर हुन्छ 2वटा। त्यसै गरी प्रश्न नम्बर 35, शैक्षिक जनशक्ति विकास केन्द्र कहिले खारिज भयो भन्ने छ। यसको अप्सनहरू 2061 4 महिना 1 गते, 76 4 महिना 1 गते 1 गते, त्यसै गरी 75 4 महिना 1 गते, त्यसै गरी 2077 4 महिना 9 गते। यसको सही एन्सर हुन्छ 2075 4 महिना 1 गते। यो पनि एक नै हो यो अप्सन। त्यसै गरी प्रश्न नम्बर 36 छ, तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा कहिले एकीकृत गर्यो भन्ने छ मर्ज भएको। यसको अप्सनहरू पनि 2061 4 1, त्यसै गरी 71 4 24, 60 5 24, त्यसै गरी 61 4 29 छ। यसको सही एन्सर 61 4 29 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37 छ, शैक्षिक जनशक्ति विकास केन्द्र खारेज हुनु अघि कतिवटा शैक्षिक तालिम केन्द्र सञ्चालनमा थियो भने चाहिँ 20, 10, त्यसै गरी 29वटा र 7वटा छ। सबभन्दा धेरै 29वटा यसको एन्सर हुन्छ। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 38, हाल सबै तहका शिक्षकहरूका लागि दिइने प्रमाणीकरण तालिम कति चरणमा हुने व्यवस्था छ? यो अघि नै हेरिसकेको थियो हामीले सुरुमा, 30 दिनको हुन्छ भनेपछि 15-15 दिनको दुई चरण है। सुरुमा हेरिसकेको हाम्रो प्रश्न हो यो। प्रश्न नम्बर 39, प्रमाणीकरण तालिम अन्तर्गत दोस्रो खण्डमा विद्यालय गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन दिने कार्यलाई कति कार्य दिन बराबर मानिन्छ भनेको छ। यसको पनि तपाईँले एन्सर थाहा पाइसक्नु भएको छ। 15को एक खण्ड हुन्छ र 15को एक खण्ड भनेको पहिलाको 10 चाहिँ आम्ने सामने र 5 दिन चाहिँ विद्यालय गएर है। अघिकै प्रश्नबाट आयो पनि। त्यसै गरी प्रश्न नम्बर 40 छ, शिक्षक प्रमाणीकरण तालिममा सफल हुनका लागि दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याउनु पर्छ भनेको छ। यसको पनि शिक्षक लाइसेन्समा अघि हेरेको थियौँ 50 भनेर, यसको पनि 50 हुन्छ, नेगेटिभ त्यही सम्झिनु होला। प्रश्न नम्बर 41 छ, शिक्षकको पेसागत विकासको प्रारूप कहिले जारी भएको भन्ने छ। अप्सनहरू छ 2070 4 महिना 12 गते, 2070 12 महिना 5 गते, 2072 12 महिना 3 गते, 2074 12 महिना 3 गते भन्ने अप्सनहरू छ। यसको सही एन्सर हुन्छ गएको 2072 12 महिना 3 गते। प्रश्न नम्बर 42 रहेको छ, शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा उपस्थिति बापत कति अङ्क दिइन्छ भन्ने हो। यसको अप्सनहरू रहेको छ 5, 10, त्यसै गरी 2 र 3। यसको सही एन्सर हुन्छ 3। त्यसै गरी प्रश्न नम्बर 43, शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा विद्यालयको अभ्यास कार्य र प्रतिवेदन बाबत कति अङ्क छुट्याएको छ भनेको छ। यसको 10, 5, 15 र 20। यसको सही एन्सर हुन्छ 10। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 44, शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने प्रमाणीकरण तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गरिसक्नुपर्नेछ भन्ने छ। यसको अप्सन छ 15 दिनभित्र, 30 दिनभित्र, 45 दिनभित्र र 60 दिनभित्र। यसको सही एन्सर हुन्छ 45 दिनभित्र। त्यसै गरी अर्को प्रश्नमा जाउँ। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा अनुपस्थित रहँदा प्रति सेसन कति अङ्क कट्टा गरिन्छ भनेको छ। यसको 1, 0.5, त्यसको 0.75, त्यसको 2। यसको सही एन्सर हुन्छ 0.5%, सरी 0.5 अङ्क। प्रश्न नम्बर 46, प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूका लागि माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ? यसको अप्सन छ 10, 15, 5 र 2। यसको सही एन्सर हुन्छ 5 दिन। र अर्को प्रश्नमा जाउँ। शिक्षा नियमावली अनुसार शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। विद्यालय व्यवस्था समिति, स्रोत व्यक्ति, त्यसै गरी विद्यालय निरीक्षक छ, यो विधिले गर्छ। त्यसै गरी अर्को प्रश्न, हाल शिक्षक तालिमको समकक्षता निर्धारण कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ भनेको सोधेको छ। यसको अप्सनहरू छ शिक्षा विकास तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसै गरी शैक्षिक जनशक्ति विकास केन्द्र, त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ भनेर रहेको छ। यसको सही एन्सर हुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यसको सही एन्सर हुन्छ। त्यसै गरी अर्को प्रश्न छ प्रश्न 49, कार्य क्षमताका आधारमा गर्ने शिक्षक बढुवाको तालिम व्यापक जम्मा कति अङ्क पाउने व्यवस्था छ भनेको छ। यसमा 2, 5, 8, 10 छ। यसको सही एन्सर हुन्छ 10, तालिम बापत 10 अङ्क पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 50, विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षक पेसागत विकास तालिम कतिवटा मोडलमा सञ्चालन गरिएको थियो भने चाहिँ एउटै मोडेलमा, 2 मोडेल, 3 मोडेल र 5 मोडेल। यसको सही एन्सर हुन्छ 3 मोडल। आज हामीले शिक्षकको पेसागत दक्षता विकासबाट परीक्षामा आउन सक्ने सम्भावित 50वटा प्रश्न उत्तर गरिसकेका छौँ। नेक्स्ट भिडियो हामी 3.6 मा रहेको गुणस्तरीय शिक्षाबाट आउन सक्ने सम्भावित प्रश्न उत्तर लिएर आउने नै छौँ। त्यतिसम्मको लागि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। च्यानलको लागि केही सल्लाह भएमा कमेन्ट गरिदिनु होला। Thanks for watching.